नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुशी लागेको छ। नेपाली उखान सुन्नु भएको छ, फास्न फुस तीन मुरी भुस, बिना अर्थको काम र जीवन। कतिपय मानिसहरूको जीवन यस्तै नै छ, फास्न फुस तीन मुरी भुस। मुखले बोलेको एउटा कुराले मानिसको जीवनको लक्ष्य र उद्देश्यलाई परिवर्तन गर्न सक्छ। बोलिएको वचनमा एउटा प्रभाव हुन्छ, जीवन अर्थपूर्ण बन्छ, त्यसमा शक्ति हुन्छ, त्यसले हाम्रो जीवनको दिशालाई परिवर्तन गर्न सक्छ। आज म यही विषयलाई लिएर तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। जब पनि म रेडियोमा आएर तपाईसित बोल्छु, मेरो हृदय कृतज्ञताले भरिन्छ। म तपाईसित बोल्छु, तपाई मेरो आवाज सुन्नुहुन्छ। म धन्यवाद दिन्छु तपाईले लेख्नुभएका पत्रहरूको निम्ति। यस कार्यक्रमले तपाईको जीवनमा पारेको प्रभावको बारेमा जान्न पाउँदा म धेरै हर्षित छु र आफूलाई नम्र तुल्याएको छु। यसरी नै निरन्तर तपाईको प्रेम सद्भाव यस कार्यक्रमले पाउँदै गरोस्, यही नै हाम्रो कामना छ। परमेश्वरले तपाईलाई आशीर्वाद दिउन्। आउनुहोस् सदैव आज पनि एउटा मधुर अर्थपूर्ण गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौं।
छोडेर आज म आए प्रभु संसारको जन्जाल, छोडेर आज म आए प्रभु संसारको जन्जाल। दिनलाई बिर्सी रातमा हिँडे हुँदैन मंगल। फर्केर आए हे मेरा येशू, फर्केर म आए, फर्केर आए हे मेरा येशू, फर्केर म आए। क्रुसको वचन मुटुमै राखी रोएर कराए, छोडेर आज म आए प्रभु संसारको जन्जाल। संसारको रीतले तानेर मलाई कहाँसम्म पुर्यायो, अन्धकार भित्र मुर्दाको शरीर ज्योतिले बिउत्यायो। ओ संसारको रीतले तानेर मलाई कहाँसम्म पुर्यायो, अन्धकार भित्र मुर्दाको शरीर ज्योतिले बिउत्यायो। दुःखको लेखा नहुने देश वेदना सहेर, व्यर्थै के जिउनु संसारमा यहाँ जीवनमा हरेर, जीवनमा हरेर।
मानिसको जीवन, तपाई र मेरो जीवन मूल्यवान छ। यो जीवनमा सुख दुःख, आँसु हाँसो, मिलन बिछोडको सामना तपाई र मैले गर्न पर्छ। कहिले खुसीले जीवनै उज्यालो पारेर हामी हाँस्छौं र कहिलेकाहीँ जीवनमा घनघोर बादल लगाएर हामी निराश हुन्छौं। कहिले गाउँछ यो जीवन, कहिले सुस्केर हाल्छ मानिसको चोला पाएमा, कहिले खुसी हुन्छ, कहिले जीवनलाई धिक्कारेर रुन्छ। पवित्र ग्रन्थ बाइबलमा पनि जीवनमा धेरै किसिमका अनुभवहरू प्राप्त गर्ने मानिसको विषयमा वर्णन गरिएको छ। किन ती मानिसहरूको वर्णन गरिए? किनकि तिनीहरूको जीवनमा परमेश्वरले काम गर्नुभएको थियो। परमेश्वरले विशेष कामका निम्ति बोलाउनु भएका मानिसहरू तिनीहरू थिए। तिनीहरूका अनुभवहरू पवित्र ग्रन्थ बाइबलमा राखिएका छन्। हामीलाई अर्ती सल्लाह शिक्षा दिनको निम्ति नै ती कुराहरू लेखिएका छन्। दाउद नाम भएका एकजना व्यक्तिको बारेमा वर्णन गरिएको छ। तिनी एक साधारण परिवारमा जन्मेका व्यक्ति थिए। आफ्ना बुवाका भेडा गोठालो गर्थे। तिनी परमेश्वरको भय मान्ने व्यक्ति थिए। परमेश्वरले तिनलाई राम्ररी जान्नुहुन्थ्यो। पछिबाट परमेश्वरले तिनलाई इजरायलका दोस्रो राजाको रूपमा नियुक्त गर्नुभयो। तर राजा भएपछि पनि तिनको जीवनमा दुःख कष्टहरू आए। तिनले आफ्नो जीवनको विकट घडीमा परमेश्वरलाई पुकारे। तिनले सुस्केरा हाल्दै परमेश्वरलाई पुकारे, बिन्ती गरे। आफ्नो समस्यामा परमेश्वरलाई खोजे। तिनले आफ्नो बिलौनाहरू पोखेर परमेश्वरको स्तुति गर्दै भजन गानहरू लेखेका छन्। वेदना, दुःख, एक्लोपन, कष्ट, सकस, आँसु, यी सबै अनुभवहरू तिनका भजनहरूमा पाइन्छ। जीवनलाई समस्याले घेर्दा दाउदले जीवन एउटा भ्रम हो, मानिसहरू सबै झुटा हुन् भनेका छन्, किनकि मानिसले तिनलाई धोका दिएका छन्। हामी पनि धेरैपल्ट अरूबाट धोका खाएर रोएका छौं कि अरूले हाम्रो विरुद्धमा चुक्ली लगाएका छन्, आरोप लगाएका छन्, हाम्रो विरुद्धमा झुटो कुराहरू फैलाएका छन्। यस्ता कुराहरू बाहिरबाट हेर्दा साधारण देखिए पनि तिनले हाम्रो जीवनमा असर पार्दछन्। जीवनमा कि राम्रो वा नराम्रो परिवर्तन ल्याउँदछ। मैले सुनेको एउटा कुरा भन्न चाहन्छु। अमेरिकामा एउटा साधारण ठूलो भवन छ रे। त्यो भवनको उत्तरी भागपट्टि पर्ने पानी ओटारियो तलाउमा पुग्छ। फेरि पानी त्यहाँबाट बग्दै गएर सेन्ट लरेन्स नामक समुद्रमा पुग्दछ। त्यो भवनको दक्षिणपट्टि पर्ने पानी मिसिसिपी नामक नदीमा पुग्छ र त्यहाँबाट बग्दै गएर मेक्सिको समुद्रमा पुग्छ। त्यो भवनमाथि बहने बतासले नै पानी कता खस्छ भन्ने कुरा निश्चित गर्दछ, उत्तरपट्टि कि दक्षिणपट्टि। यी दुवै नदीहरूको यात्रा जहाँ समाप्त हुन्छ यसको दूरी 2000 माइलको छ। के तपाईले कुरा बुझ्नुभयो? एउटा अग्लो भवन छ, त्यो भवनको एकातिर पर्ने पानी र अर्कोतिर पर्ने पानी दुईवटा समुद्रमा गएर खस्छन्। त्यो भवनको माथि बहने बतासले त्यो पानीको अन्तिम लक्ष्य निश्चित गर्छ। हाम्रो जीवन पनि त्यस्तै किसिमको छ। हाम्रो मुखबाट पनि बोल्दा हावा निस्कन्छ। केवल एउटा सानो शब्द, एउटा वाक्य, अलिकति चियो चर्चा, अलिकति गनगनले मानिसको जीवनको दिशा बदलन सक्छ, मानिसको जीवनको लक्ष्यलाई बदलन सक्छ। त्यो भवनको बारेमा विचार गर्नुहोस्। त्यसका दुईतिर परेको पानी, त्यसमाथि बहने हावाको कारण 2000 माइलको दूरीमा भिन्न भिन्नै लक्ष्यमा पुग्छ। हामी यो कुरा याद राखौं कि जब हामी कसैसित बातचीत गर्छौं, हाम्रो मुखबाट आवाजको साथमा सास निस्कन्छ। सास बिना हामी बातचीत गर्न सक्दैनौं। मेरो प्रश्न यो छ कि हामी बोल्दा, कुराकानी गर्दा जुन शब्दहरू प्रयोग गर्दछौं, ती शब्दहरू कस्ता छन्? हाम्रो मुखबाट निस्कने शब्दहरूले मानिसको जीवनमा कस्तो असर पारिरहेको छ, बिगारिरहेको छ कि बनाइरहेको छ? एउटा घटना तपाईलाई बताउन चाहन्छु। एउटा केटीले आत्महत्या गरिन्। उसको परिवारका मानिसहरू, मित्रहरू, छिमेकीहरू सबैले एउटा प्रश्न गरे, तिनले किन आत्महत्या गरिन्? तिनका पुस्तकहरू, अरू थोकहरू पल्टाएर हेरियो। त्यसमा त्यसो गर्नुको कुनै कारण भेटिन्छ कि भनी यताउति खोजियो। तिनको टेबलमा एउटा सानो कागजको टुक्रा भेटियो। त्यसमा केवल यति लेखिएको थियो, तिनीहरूले भने। त्यसबाहेक अरू केही पनि लेखिएको थिएन। तिनले आत्महत्या गर्नुभन्दा अघि एउटा सानो पत्र त लेखी, तर त्यसमा कुरा स्पष्ट थिएन, कुनै जानकारी थिएन। केवल तिनीहरूले भने भन्ने मात्र लेखेकी थिइन्। सायद कसैले तिनको विरुद्धमा वा तिनको सम्बन्धमा केही कुरा भनेका थिए। कसैले भनेको कुरा तिनले सहन सकिनन्। अरूले भनेका कुराले बन्दुकको गोलीले जस्तो काम गर्यो। जीवन नै समाप्त हुनु पर्यो। आज धेरैवटा परिवारमा छोराछोरीको जीवन एउटा सिसा जस्तै फुटिरहेका छन्, चकनाचुर भएर गइरहेका छन्। तपाईलाई थाहा छ, टुक्रा टुक्रा भएर फुटेको काँचलाई फेरि जोड्न सकिँदैन।
आमा बुवाको व्यवहारको कारण छोराछोरीको भविष्य काँचको सिसाको टुक्रा जस्तो फुटेर गइरहेको छ। आमा बुवाले आफ्ना छोराछोरीसित जसरी कुराकानी गर्छन्, उनीहरूले छोराछोरीहरूसित बातचित गर्दा जस्ता शब्दहरू प्रयोग गर्छन्, त्यसले छोराछोरीको जीवनलाई टुक्रा टुक्रा पारिरहेको छ। तँ एक नम्बरको मूर्ख छस्, त कहिल्यै सुध्रिन्नस्, त नजन्मिएको भए हुने थियो, त जन्मेदेखि घरमा अलिच्छिन लागेको छ, यो घर नष्ट भएको छ, त लोद्रो रहेछस्, त भन्दा बरु त कुकुर राम्रो छ, त केही कामको छैनस्, निस्केर जा। यस्ता शब्दहरू बोल्नाले छोराछोरीको जीवन खत्तम हुन्छ। तपाई के बोल्दै हुनुहुन्छ? नराम्रा शब्द, गाली, वचनहरूले छोराछोरीको साथै अरूहरूको जीवनलाई नाश पार्छ। प्रिय मित्र, कस्तो छ तपाईँको मुखबाट निस्कने शब्द? पहिले हाम्रो गाउँमा एउटा परिवार बस्दथ्यो। त्यस परिवारका ठूलाहरूलाई हामी काका काकी भन्ने गर्थ्यौं। परिवारमा चार छोराछोरीहरू थिए, एउटा छोरा र एउटा छोरी। लाटालाटी थिए। काकी बिहान 5 बजे उठेदेखि गनगन गर्थिन्। छोराछोरीहरूलाई नाना भाँतीका गालीहरू गर्थिन्, चिच्याई चिच्याई सराप्थिन्। काकालाई पनि गाली गर्थिन्। काकी बिहानै मेलोमा जानु पर्थ्यो। मेलोमा जानुभन्दा अघि उनले घरका सबै काम कुराहरू, बिहानको खाजा तयार गर्नु पर्थ्यो। सायद त्यसैले हतार र तनावको कारण उनी त्यसरी हरेक दिन गनगन गनगन गर्थिन्। उनलाई गनगन गर्ने रोग नै लागेको थियो। एउटा परिवारमा त्यसरी कुनै सदस्यले एका बिहानै गनगन गर्दा अरूलाई कति नराम्रो लाग्दो हो। त्यो घरका काका बितेर नगइन्जेल काकीले च्याङच्याङ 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 गरि नै रहिन्। हालै म त्यो गाउँमा फर्केर गएको थिएँ। काकी पनि अब त धेरै बुढी भएकी रहेछिन्। अचेल बिहान कराउन छोडिछिन्। मैले देखेँ उनको अनुहार न्यास्रो थियो। सायद काकालाई सम्झिँदै हुन्। कति बिरमाइलो लाग्दो होला उनलाई। प्रिय मित्र, हामी परिवारमा बस्छौं। मानिसहरू एकसाथ एक ठाउँमा बस्दा हामीबाट गल्ती हुन सक्छ। कसैले गल्ती गर्दा हामी उसलाई निराशामा डुबाउने प्रकारले गाली र निन्दा नगरौं। कसैको जीवनलाई नाश पार्ने शब्दहरू आफ्नो मुखबाट ननिकालौं। बिहानै उठेर गनगन नगरौं। बाइबलले भन्छ, बिहान उठेर त हामीले परमेश्वरसित प्रार्थना गर्नुपर्छ, उहाँका वचनहरूलाई मनन गर्नुपर्दछ। बाइबलले यसो पनि भन्छ, घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायौं भने तिनीहरूको सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौं। हेर त, जहाजहरू जो तेज हावाले चल्छन् ती ठूल्ठूला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पारे त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अंग भएर ठूला ठूला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठूलो वन स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरको अंगहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनका सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। प्रिय मित्र, हामी यसरी बोलौं कि अरूहरूले जीवन पाउन्। याद गर्नुहोस्, परमेश्वरको वचनले भनेका कुरालाई मनमा राखेर हामी जियौं भने यो जीवन अर्थपूर्ण बन्नेछ। यो जीवन तपाईँको आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुरा गर्यौं हामीले मुखबाट निस्कने बोली वचनको। यो कुरा साँचो हो। मुखबाट निस्कने बोली वचन मिठो छ भने त्यो मान्छे एउटा हरियो पातै पातले भरिएको रुख जस्तो हो, जसको मुनि मानिसले सहारी पाउँछ, विश्राम पाउँछ। तपाईँ र म त्यस्तै व्यक्ति बन्न सकौं। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न र जिज्ञासा छन् भने निसंकोच मलाई लेख्नुहोस्। मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दियो।